प्रस्तुत छ 2082 भाद्र महिनाको 8 गते आइतबार, तदनुसार 2025 अगस्त 24 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। यहाँहरूले कुन राशि भएका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि आजै सब्सक्राइब गरिदिनुहोला। कुनै पनि ज्योतिषीय परामर्श छ भनेदेखि स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ। चिना कुण्डली बनाउनु छ भनेदेखि पनि सिधै सम्पर्क राख्नुहोला। आजको बिहान झुल्के घाममा सिंह राशिमा रहेको चन्द्रमा यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अवसर र चुनौती दुवै देखिनेछन्। सोचे जस्तो लाभ नहुन सक्दछ। काम गर्दा थोरै संयम हुन सक्नुपर्नेछ, धैर्यता गर्नुपर्ने हुन सक्दछ। विगतका कुनै सानातिना समस्याहरू छन् भने ती समस्याहरूले सताउन सक्दछ, ती कुराहरूको याद आउन सक्दछ। व्यक्तिहरूसँग असमझदारी छ भनेदेखि अरूको कुराले तपाईँलाई थोरै डिस्टर्ब पुर्याउन सक्दछ। स्वास्थ्यको ख्याल राख्नु राम्रो हुनेछ। आजको दिन स्वास्थ्यमा समस्या रहन सक्दछ। नयाँ काम सुरु गर्नु अघि राम्रोसँग विचार गर्नुहोला अथवा जानकार व्यक्तिको राय लिनुहोला। तर आज गृहिणीहरूका लागि भने सुखद समाचार सुन्न पाउनुहुनेछ। अप्ठ्यारा परिस्थितिहरू छन् भने पनि ती परिस्थितिहरूलाई सुल्झाउने अवसर प्राप्त गर्नुहुनेछ। बौद्धिक क्षेत्र फराकिलो हुनेछ। विद्यार्थीहरूका लागि समय राम्रो रहनेछ। पठन पाठनमा सही परिणाम प्राप्त गर्न सक्नुहुनेछ। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूले अलि अवसरको खोजी गर्नुहोला। यहाँहरूका लागि दिन शुभ रहनेछ। नयाँ कुरो सिक्ने अवसर मिल्नेछ आज तपाईँहरूका लागि भने बन्द व्यापारमा समय मध्यम खालको देखिएको छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त गर्नुहुनेछ, तर तत्काल रूपमा परिणाम प्राप्त नभए पनि दिगो रूपमा फाइदा हुन सक्दछ। जस्तै सामाजिक कामहरू गर्न सक्नुहुनेछ। सामाजिक नेतृत्वको जिम्मा लिनुपर्ने स्थिति आउन सक्दछ। जोखिमपूर्ण काम भने आजको दिन गर्नु हुँदैन। शत्रुलाई पछार्नका लागि अलिक मुस्किल हुन सक्दछ, धौधौ हुन सक्दछ। पार्टनरको काममा अलिक अशुभता देखिएको छ। पार्टनरसँग त्यस्तो केही छ भनेदेखि आफूमा रहेको कमी कमजोरीहरू छ भने आफू सुधार्ने प्रयास गर्नुहोला। तपाईँका लागि आजको दिन जोखिमपूर्ण काम, सट्टापट्टामा थोरै सचेत हुनुपर्ने दिन हो भने जुवा तास लटरीमा धन नाश हुन सक्दछ। घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति आकर्षण बढ्ने दिन हो। आफू संयम रहनुहोला। मनमा थोरै क्रोध बढ्न सक्दछ अथवा मनमा विगतका कुराहरूले मनलाई सताउन सक्दछ। मन थोरै असन्तुष्टि देखा पर्न सक्दछ। यसकारण आफू स्वयं सचेत भएर कामहरू गर्नुपर्दछ भन्ने खालको दिन देखिन्छ। मेष राशि उनीहरूका लागि शुभ अङ्क 5 रहनेछ भने भाग्यबल 70% रहनेछ।
वृष राशि,
वृष राशि उनीहरूका लागि आजको दिन कामको प्राथमिकता मिलाउनुहोला। काम अस्तव्यस्त रहन सक्दछ अथवा अन्यथा पछि परिन सकिन्छ। आफूमा रहेको कमजोरीहरू प्रतिपक्षले थाहा पाउन सक्दछन्। परिवारमा मतभेद हुन सक्दछ। साना साना कुरामा मनमुटावको स्थिति हुन सक्दछ। पार्टनरसँग असमझदारी बढ्न सक्दछ। प्रेम जीवन असन्तुष्टि हुन सक्दछ। बेसुरमा वचन नदिनुहोला। कसैलाई काम बनाउनु छ भनेदेखि अरूबाट आफूले उनीहरूसँग मिलनसार भावले राम्रो बोली प्रयोग गर्नुपर्दछ। सामाजिक सञ्जालमा प्रयोगकर्ता हुनुहुन्छ भनेदेखि अरूलाई गलत टीका टिप्पणी गर्नु उचित हुँदैन। आफ्नो निर्णयको गलत कदर हुन सक्दछ। त्यसकारण पनि आफू संयम भएर सोचेर विचार गरेर अरूको टीका टिप्पणी गर्नुपर्दछ। शत्रु पक्षहरू अलिक सक्रिय हुन सक्दछन्। अरूले आफूलाई अप्रत्यक्ष रूपमा भए पनि हानि पुर्याउन सक्दछन् अथवा डिस्टर्ब हुन सक्ने खालको समय रहन्छ। मन असन्तुष्टि रहन सक्दछ। क्रोध बढ्न सक्दछ। हतारमा निर्णय गर्ने बानीले हानि पुर्याउँदछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ, फाइदा हुनेछ। पठन पाठनमा थोरै मन नलाग्न सक्दछ। उत्कृष्ट परिणाम ल्याउनका लागि अलि जोह गर्नुपर्दछ। कुनै कुराको भने अलि बल प्रयोग गर्नुपर्दछ, अलि लागि पर्नुपर्दछ। नाम बिग्रन सक्दछ। आजको दिन होसियार रहनुपर्ने दिन हो। गलत सङ्गत गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्ने दिन हो। आजको दिन तपाईँले समयको महत्त्व बुझ्न सक्नुपर्दछ। मान्यजनको सुझाव पालना गर्न सक्नुभयो भने दिन शुभ रहनेछ।
माता अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर काममा खट्दाखेरि अशुभतामा केही न्यूनीकरण हुन सक्दछ। नेगेटिभ विचार आएको खण्डमा हनुमानजीको मन्दिर नजिकै छ भनेदेखि दर्शन गर्न सक्नुहुनेछ, दिन शुभ पार्न सक्नुहुनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 60% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन प्रयास गर्दा असम्भव लागेका कामहरू पनि बन्नेछन्। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सक्नुहुनेछ। आफ्नो कामबाट पेसाबाट आर्थिक लाभ हुने दिन हो। उद्योग र व्यापारमा विशेष फाइदा हुने खालको दिन देखिन्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। नयाँ कामको थालनी गर्ने समय पनि रहेको छ। भौतिक स्रोत साधन खरिद गर्न सकिनेछ। घरमा आवश्यक पर्ने वस्तुको खरिदका लागि केही खर्च बढ्न सक्दछ, तर खर्च बढे पनि आवश्यकताहरू परिपूर्ति हुनेछन्। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ भने रोकिएका कामहरू पुनः सुरु गर्न सक्नुहुनेछ। आत्मविश्वास र प्रसिद्धि बढ्ने समय हो। गरे अनुसार तपाईँ कर्मक्षेत्रलाई सघाउ पुग्ने कामहरू गर्न सक्नुहुनेछ। कर्मक्षेत्रलाई सुधार्न सक्नुहुनेछ। आजको दिन तपाईँ लागि पर्नु पर्दछ भने प्रेम जीवनमा सामान्य स्थिति मनमटावको थियो भनेदेखि केही मनमा खिन्नता रहन सक्दछ। पार्टनरको मनोभाव बुझ्न नसक्दा भने सम्बन्धमा समस्याहरू आउन सक्दछन्। जीवनसाथीसँग अथवा प्रेम पार्टनरसँग भने केही सानातिना कुराहरूले तपाईँको असमझदारी बढ्न सक्ने खालको दिन देखिएको छ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। अन्यथा भने समय अनुसार चल्दाखेरि तपाईँलाई केही बाधा वेदानहरू आइलाग्न सक्दछन्। मुद्दा मामिला झैझगडाको स्थिति समेत बन्ने खालको दिन देखिएको छ। आफूले कसो गर्दा हुन्छ सोचेर विचार गरेर अथवा जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नुहोला। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि पठन पाठनमा राम्रो रहनेछ। गृहिणीहरूका लागि सन्तान टाढा छन् भने सन्तानको खुसी सुन्न सक्नुहुनेछ। आफ्ना सन्तानहरूको मिलनहरू भएको समेत देख्न सक्नुहुनेछ। दाजुभाइको साथ र सहयोगबाट काम बनाउन सक्नुहुनेछ मिथुन राशि हुने जनहरूले। त्यसै गरी नोकरी क्षेत्रमा पनि समय राम्रो नै रहनेछ। आजको दिन गर्नुपर्ने कामहरू आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। कमाएको रकमलाई सञ्चित गर्ने समय रहेको छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिन कामको प्राथमिकता मिलाउनुहोला। बोली व्यवहारमा सचेत रहनुहोला। ऋण र उधारो व्यवहारमा सावधानी अपनाउनु पर्ने दिन हो। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्नेछ। मेहनतले सम्मानित स्थान दिलाउनेछ भने पहिलेका कमजोरीहरू सुधार्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्दछ। आजको दिन आर्थिक पक्ष सुधार्न सकिएला भने मनमा कौतूहलता र छटपटी बढ्ने समय पनि देखिएको छ। तर ऋण र उधारोमा भने थोरै सावधानी अपनाउनु पर्दछ। शारीरिक आलस्य बढ्नाले थोरै केही काम गर्दा जाँगर नचल्न सक्दछ अथवा उत्कृष्ट परिणाम ल्याउनका लागि अलिक धौधौ पर्न सक्दछ। पठन पाठन गर्नेहरूका हकमा भने आफूमा भएको कलालाई, आफूमा भएको क्षमतालाई अझ निखार्नु पर्ने दिन हो। यस अर्थले दिन मध्यम खालको देखिन्छ। बन्द व्यापारमा लगानी गर्दा पनि दिन राम्रो नै रहन्छ, तर ऋण लिएर नगर्नुहोला। नोकरी गर्नेहरूका हकमा आफ्नो अल्छीपनाले काममा थोरै कम्प्लेनहरू आउन सक्दछ अथवा तपाईँ सेवाग्राहीहरूको चित्त नबुझाउन सक्दा केही कौतूहलता छटपटी भने बढ्न सक्दछ। आजको दिन गृहिणीहरूका लागि समेत स्वास्थ्यमा समस्या देखा पर्ने भएको कारणले खानपानमा विशेष ख्याल राख्नुपर्ने दिन हो। आजको दिन मेहनतमा केही अवरोधहरू आउन सक्दछन्। काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ भने कमजोरीलाई सुधारेर अगाडि बढ्ने दिन हो। प्रेम जीवनमा पनि समय मध्यम खालको देखिन्छ। अलिक खर्च बढ्न सक्दछ। घर बाहिर हुनेहरूका लागि विपरीत लिङ्गप्रति आकर्षण बढ्न सकिन्छ अथवा अविवाहित हुनुहुन्छ भने अरूमा आकर्षण हुने खालको समय भएको कारणले आफ्ना महत्त्वपूर्ण कुराहरू, कामहरू, कर्तव्यहरू छन् भने पनि मनोरञ्जनमा रमाउनाले आफ्ना दैनिक कामधन्दाहरूमा भने केही बाधा भने पुग्न सक्दछ। समयको महत्त्व बुझेर ख्याल राखेर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिन समय फुर्सदिलो भए पनि रचनात्मक काम गर्न सक्नुहुनेछ। परिवारसँग स्वादिष्ट भोजनको आनन्द लिन सकिनेछ भने व्यापार र पेसाबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। आजको दिन रमाइलो रहनेछ। नयाँ कामहरूको प्रस्ताव आउनेछ भने विशिष्ट व्यक्तिहरूसँग, आफन्तहरूसँग भेटघाट हुनेछ। जीवनशैलीमा केही फेरबदल आउन सक्दछ, परिवर्तन ल्याउन सक्नुहुनेछ। समस्याहरूलाई सुधार्ने समय हो। तपाईँ कुनै अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि पनि आफूमा नेगेटिभ ऊर्जाहरू थियो, नकारात्मक विचारहरू धेरै आइरहन्थ्यो भने पनि ती विचारहरूलाई सुधार गर्न खालको राम्रो खालको दिन देखिन्छ। कर्मप्रति लगनशीलता बढ्नाले आज थोरै आफूले गरेको कामहरू प्रतिफल पर्ने समय छ। तत्काल रूपमा फाइदा नभए पनि पछिलाई फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। मन चञ्चल र उत्ताउलो भने बन्न सक्दछ चन्द्रमाको दृष्टि आफ्नै भावमा रहँदाखेरि। त्यसैले क्रोध, प्रतिशोध र रिस रागलाई नियन्त्रण गरी अघि बढ्दाखेरि राम्रो हुनेछ। तर गर्नुपर्ने कामहरू पछि नपर्नुहोला। सम्झौताको नवीनतम सम्झौता हुन सक्दछ अथवा कार्य प्रणालीमा कुनै योजनाहरू बनाउँदाखेरि पनि आजको दिन उपयुक्त रहनेछ। काममा फेरबदल हुन सक्दछ अथवा सट्टापट्टामा समेत तपाईलाई फाइदा हुने खालको दिन देखिन्छ। दिन शुभ नै रहनेछ। गृहिणीहरूका लागि दिन राम्रो छ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। पठन पाठनका लागि पनि दिन शुभ रहन्छ। शिक्षक विद्यार्थीसँगको सहकार्यले कुनै महत्त्वपूर्ण योजनाहरू तय गर्न सक्नुहुनेछ। भ्रमणका अवसरहरू प्राप्त गर्न सक्ने खालको दिन आज रहन्छ। त्यसै गरी आज नोकरी गर्नेहरूका हकमा पनि कार्यप्रणालीलाई सुधार्न सक्नुहुनेछ। नयाँ योजनाहरू तय गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको साथ तपाईसँग रहनेछ। आफूले कमाएको पैसालाई लगानी गर्ने वातावरण बन्नेछ। ऋणमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने पनि थोरै आज तपाईँका समस्याहरू केही हदका लागि समाधान हुने खालको दिन देखिएको छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहनेछ।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिन आकस्मिक खर्चले आर्थिक अभाव हुन सक्दछ। समयको सदुपयोग गर्नुहोला। आफ्नो कामभन्दा अरूको काममा खट्नले आफूलाई न्यून प्रतिफल पर्न सक्दछ। काम गरेको कामबाट पनि न्यून प्रतिफल पर्नाले मन असन्तुष्टि हुन सक्दछ, अन्यथा काम बिग्रन पनि सक्ने खालको दिन हो। लगानी बढाउनु पर्ने हुन सक्दछ। काम गर्दै जाँदा आफूमा थोरै रकम थियो भने अपुग हुन सक्दछ। आजको दिन आर्थिक समस्याले सताउन सक्दछ। खर्चको जोहो राम्रो नै गर्नुहोला। व्यक्तिहरूले प्रलोभन देखाउन सक्दछन्, झोक्क्याउन सक्दछन्, सचेत रहनुपर्ने दिन हो। समस्याहरूको आज तपाईलाई ओहिरो लाग्न सक्दछ। सहयोग पनि समस्यामा सहयोग पनि भेटाउने खालको दिन देखिन्छ। नवीन परिचित व्यक्तिबाट सचेत रहनुहोला। दिगो फाइदा हुने काम फेला पर्न सक्दछ। आज मेहनत गर्दा, अवसरहरू खोज्दाखेरि कुनै कुरामा दुविधा उत्पन्न भएमा गुरुको अथवा अभिभावकको राय लिएर अगाडि बढ्नुहोला। एकल निर्णय नगर्नुहोला। आजको दिन आफूले गरेको निर्णय पछि तपाईँ आफै सन्तुष्टि नहुन सक्दछ। रिस, राग, क्रोधदेखि सचेत रहनुहोला भने जोखिमपूर्ण काम सट्टापट्टामा पनि सचेत रहनुपर्ने दिन हो। जुवातास लटरीमा धन नाश हुन सक्दछ। आजको दिन यस्ता कुराहरूबाट टाढा नै बसेको राम्रो हुनेछ। वैदेशिक रोजगारका अवसरहरू तपाईलाई मिल्न सक्दछन्। आज घरदेखि टाढा रहनुपर्ने स्थिति आउन सक्दछ। प्रयास गर्नुहोला, प्रयत्न गर्नुहोला। स्वास्थ्य अस्वस्थ रहन सक्दछ। यात्राको क्रममा आफूमा भएको बहुमूल्य वस्तु छ भने हराउन सक्दछ। यसको पनि थोरै ख्याल राख्नुहोला। बुद्धिको प्रयोगले कुनै पनि काम गर्दाखेरि अलिक जोखिमपूर्ण कुराहरूबाट सचेत रहेर गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। कमाएको रकम अशक्तहरूलाई थोरै दान गर्नाले आफूमा भएको नकारात्मक ऊर्जामा थोरै न्यूनीकरण हुने खालको दिन देखिन्छ। कन्या राशि उनीहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 55% रहनेछ।
तुला राशि,
तुला राशि उनीहरूका लागि आजको दिन मेहनतको राम्रो परिणाम पाइनेछ। मनज्ञ धन आर्जन गर्न सकिनेछ भने थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यक्तिहरूले साथ दिनेछन्। प्रेम पार्टनरहरूले तपाईँलाई सहयोग गर्न सक्दछन् काममा, अप्ठ्यारा परिस्थितिहरूमा। पहिले गरेको श्रमबाट फाइदा उठाउन सक्नुहुनेछ। आय आर्जनका नयाँ स्रोतहरू प्रशस्त मात्रामा फेला पर्नेछन्। आम्दानी बढ्नेछ। आवश्यकता र इच्छा पुरा हुनेछ भने पेसा व्यवसायबाट सन्तुष्टि मिल्ला। प्रेम सम्बन्ध दाम्पत्य जीवन समधुर रहला। पठन पाठनमा राम्रो रहनेछ। उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। हाके ताकेका कामहरू अवरोधहरू हट्नेछन्। हाकेका ताकेका कामहरू बन्नेछन्। समस्याहरू थिए पुराना भनेदेखि पनि त्यसको अन्त्य गर्न सक्नुहुनेछ। आज कर्मशील हुन सक्नुहुनेछ। कर्मप्रति तपाईँको मन लाग्नेछ, दिलचस्पी बढ्नेछ। शत्रुहरूलाई समेत परास्त पार्न सक्नुहुनेछ। शत्रु तपाईँदेखि टाढा भाग्नेछन्। घर बाहिर हुनुहुन्छ भने पनि घरका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। इष्टमित्र दाजुभाइ दिदीबहिनीमा मान सम्मान पाउनुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। लोनमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने पनि जोह हुनेछ। परिस्थितिले तपाईँलाई साथ दिनेछ। भाग्य र समयले साथ दिनेछ। कर्म फल प्राप्त गर्ने दिन हो आजको दिन। मेहनत गर्दाका परिणामहरू, भौतिक कुनै स्रोत साधनहरू उपहार प्राप्त गर्न सक्नुहुनेछ भने कुल कुटुम्बको इज्जतमा नाम प्रतिष्ठा बढाउन सक्नुहुनेछ। ठुलाबडा व्यक्तिहरूको साथ पाउनुहुनेछ। अपत्यारिलो तरिकाले कुनै महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा बटुल्ने कामहरू बन्नेछन् भने सञ्चार माध्यममा तपाईँको प्रशंसा हुने खालको दिन देखिन्छ। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 80% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन महत्त्वाकांक्षा पुरा हुने दिन हो। आजको दिन अरूको मुख भने नताकी आफ्नै कर्ममा ध्यान पुर्याउनु होला। मेहनतीले असीम सफलता दिलाउन सक्दछ। कर्म सिद्धिको योग पनि रहेको छ। कुनै साधनामा लागेका व्यक्तिहरूका लागि साधना सिद्ध हुने समय रहन्छ। मेहनतीले सफलता दिलाउनेछ भने लक्ष्यमा पुग्न सजिलो हुनेछ। आजको दिन उत्साहजनक रहनेछ। आत्मविश्वास बढ्नेछ। रोजगारीको अवसर समेत हात लागि हुने दिन छ। पठन पाठनमा लागेका विद्यार्थीहरूले विभिन्न खोजीहरू गर्नुपर्दछ। क्रिएसनहरू गर्न सक्नुहुनेछ भने तपाईँ शिक्षकको मन जित्न सक्नुहुनेछ, गुरुहरूको मन जित्न सक्नुहुनेछ। कार्यक्षेत्रमा बढुवा र उन्नतिको अवसर मिल्नेछ। नोकरी गर्नेहरूका लागि पनि दिन अत्याधिक राम्रो रहनेछ। विवादमा जित हुनेछ भने उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। काम गर्दा सहजकरण आउनेछ। अप्ठ्यारा परिस्थितिहरू हटेर जानेछन्। बन्द व्यापार लाभमूलक रहनेछ। नोकरी गर्नेहरूका हकमा राम्रो रहनेछ। त्यसैगरी कृषि व्यवसाय, श्रममूलक काम गर्नेहरूका हकमा पनि आफूबाट उत्पादित वस्तुहरूले को मूल्य प्राप्त हुनेछ। बजार व्यवस्थापन हुनेछ इत्यादि कुराहरू समय र परिस्थितिले तपाईलाई साथ दिनेछ। केही रकम उधारो फसे तापनि पछि तपाईलाई फिर्ता हुन सक्दछ। दिन अशुभ छैन। हाँकेताकेका कामहरू तपाईका लागि सहज हुने खालको दिन हो। थोरै तपाईमा क्रोध बढ्न सक्दछ। आफू कुनै सफलता पाएको खण्डमा अलिक धेरै हौसी हाल्नु तपाईका लागि घाटा हुन सक्दछ। यस्ता कुराहरू विचार पुर्याउनु भयो भने आजको दिन राम्रो रहनेछ। जग्गा जमिन खरिद गर्न सक्नुहुनेछ, लगानी लगाउन सक्नुहुनेछ। दिन शुभ रहनेछ। गृहिणीहरूका लागि पनि आवश्यकताहरू परिपूर्ति हुनेछन्। समाजमा तपाईँको नाम प्रतिष्ठा प्राप्त बटुल्न सक्नुहुनेछ। सामाजिक चर्चा प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आजको दिन तपाईँका लागि बहुवृद्धहरूको सेवामा ध्यान दिनुभयो भने अझ सफलता मिल्नेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 75% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि केही समय कुर्नुपर्ने हुन सक्दछ। स्वास्थ्यको ख्याल राख्नुहोला। स्वास्थ्यमा थोरै समस्या रहन सक्दछ। पहिलेका समस्याहरू दोहोर्याएर काम गर्नुपर्ने हुन सक्दछ। सहयोगीहरूको साथ पाइने दिन हो। तत्काल रूपमा फाइदा नभए तापनि पछिलाई काम बनाउन सक्नुहुनेछ। आम्दानी कम भए पनि आवश्यकताहरू परिपूर्ति हुन सक्नेछन्। शुभचिन्तकको साथ पाइनेछ। कमाएको रकम जतन गर्ने बानी राख्नुहोला। नोकरीमा प्रमोसनको समय पनि आउन सक्दछ अथवा नोकरी गर्नेहरूका लागि अवरोधहरूलाई तपाईँले पार गर्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई सहजीकरण गर्ने प्रयास गर्नुभयो भने इनाम प्राप्त गर्न सक्नुहुनेछ। फाइदाको कामहरू, पछिलाई फाइदा पुग्ने कामहरू हात पार्न सक्नुहुनेछ। तत्काल भने परिणाम केही कमी हुन सक्दछ, निराशा हुनुहुँदैन। प्रेम पार्टनरमा कुनै बिछोडको समय छ भने तपाईँहरूसँग ती यादहरूले तपाईँलाई कर्मप्रति ध्यान केन्द्रित नगर्न दिन सक्दछ। विगतका यादहरूले कर्मक्षेत्रलाई असहजीकरण पार्न सक्दछ। त्यसकारण यसको जो हो समयको व्यवस्थापन गरेर अगाडि बढेको राम्रो हुनेछ। धार्मिक, सामाजिक तथा परोपकारी कामबाट भने सन्तुष्टि मिल्ला, हाँके ताकेका कामहरू बनाउन सक्नुहुनेछ। लगानी गर्दाखेरि आज तत्काल रूपमा फाइदा नहुन सक्दछ, पछिलाई फाइदा हुने कामभरि बनाउन सक्नुहुनेछ। त्यसै गरी पठन पाठनमा पनि मन नलाग्न सक्दछ, अलिक धैर्य गर्नुपर्दछ, आफू अलिक सक्रिय हुनुपर्दछ। प्रतिद्वन्द्वीलाई जित्नका लागि शत्रुपक्ष नजिकै छन्, न्याउ खोज्ने प्रतिद्वन्द्वीहरू प्रतिव्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूबाट मुखमुखै लागेको राम्रो हुँदैन। आफूमा संयमता अपनाउन सकिएन भने तपाईँले केही महत्त्वपूर्ण समय, महत्त्वपूर्ण वस्तुहरू गुमाउन सक्नुहुनेछ। यसकारण पनि समयको ख्याल राखेर अगाडि बढ्नुहोला। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 9 रहनेछ भने भाग्यबल रहनेछ 65%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन लक्ष्यमा पुग्न सङ्घर्ष गर्नुपर्ने दिन हो। गोप्य सूचनाहरू चुहावट हुन सक्दछ, यसमा सचेत रहनु पर्दछ। आफूमा भएको कमी कमजोरीहरू प्रतिद्वन्द्वीले पत्ता लगाउन सक्दछन्, यसकारण पनि आफू पछि पर्न सकिनेछ। स्वास्थ्यमा ख्याल राख्नुहोला, काम बिग्रन सक्दछ, धैर्य गर्न सक्नुपर्दछ। कामको चाप पनि बढ्न सक्दछ भने सोचे अनुरूपको नतिजा प्राप्त गर्न थोरै धौधौ हुन सक्दछ। तत्काल फाइदा नहुने काममा लाग्नुपर्ने स्थिति आउन सक्दछ अथवा अरूको काममा खट्नुपर्ने हुन सक्दछ। तपाईँका दैनिक काम धन्दाहरूमा थोरै असर आउन सक्दछ, विलम्ब र ढिला सुस्ती आउन सक्दछ, कुनै परिस्थिति अप्ठ्यारा परिस्थितिहरू आउन सक्दछन् अथवा अरूको काममा खट्नुपर्ने स्थिति आउन सक्दछ। साधारण काममा धेरै दौडधुप गर्नुपर्ने स्थिति देखा पर्न सक्दछ भने स्वास्थ्यमा अलिक सचेत नै रहनुहोला। उपलब्धिको स्रोत पहिचान भने गर्न सक्नुहुनेछ। आजको दिन अरूको व्यक्तिको हेरेर पनि देखेर पनि कुनै महत्त्वपूर्ण कामहरूको पहिचान गर्न सक्नुहुनेछ। मनमा दुविधा अथवा निराशा अलिक धेरै बढ्न थाल्यो भने आफ्ना भन्दा ठुला बडा व्यक्तिहरूको राय लिएर अगाडि बढ्न सक्नुहुनेछ। आज आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। अरूको विश्वास गर्नाले केही महत्त्वपूर्ण वस्तुहरू छुट्न सक्दछन् अथवा भन्दा व्यापारमा काम गर्ने व्यक्तिहरू छन् भनेदेखि पनि उनीहरूको अलिक राम्रो साथ नपाइन सक्दछ। आनन्द प्राप्तिका लागि आकर्षण पनि बढ्ने खालको दिन छ। घर बाहिर हुनुहुन्छ भने थोरै पाप कर्मतिर मन लाग्न सक्दछ। अशुभ काममा तपाईँको ध्यान लाग्न सक्दछ। यसकारण साथीभाइ सङ्गतहरूबाट थोरै आफू सचेत रहनुपर्ने दिन हो। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि सचेत रहनुहोला भने आजको दिन ड्राइभिङ गर्दै हुनुहुन्छ भनेदेखि पनि बाटो काट्दै हुनुहुन्छ, फलामसँग रिलेटेड काम गर्दै हुनुहुन्छ भने चोटपटकदेखि सचेत भएको राम्रो हुनेछ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 60% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मनोरञ्जनपूर्ण रहनेछ, तर धेरै नबोल्नुहोला। आफूले कुनै पार्टनरसँग, आफ्ना प्रेम जोडीहरूसँग बोलेको कुराहरू उनीहरूलाई मन नपर्न सक्दछ, असमझदारी बढ्न सक्दछ। धेरै बाठो हुने कोसिस गर्नु तपाईँका लागि हानि हुन सक्दछ। शत्रुपक्ष नजिकै छन् अथवा मुद्दा मामिला झैझगडाको स्थिति छ भने आफू संयम भएको राम्रो हुनेछ। सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नाले आफ्नो नाम बदनाम हुन सक्दछ, नाम बिग्रन सक्दछ। आफ्ना योजनाहरू गुप्त राख्नुहोला। परिवारको साथले भने केही समस्याहरू समाधान हुने दिन रहेको छ। अन्य ग्रहहरूको स्थिति थोरै अशुभ स्थानमा रहेको हो। रमाइलो गर्न मन लाग्नेछ भने भेटघाट व्यक्तिहरूसँग, मित्रहरूसँग भेटघाटको स्थिति बढ्नेछ। धन प्राप्ति हुने खालको दिन हो। आय स्रोतहरू बढ्न सक्दछ। बन्द व्यापार लाभमूलक नै रहनेछ। प्रेम र मित्रताको बन्धन बलियो हुनेछ। आजको दिन प्रयास गर्नुहोला, आफ्ना कमी कमजोरीहरू सुधारेर अगाडि बढ्नुपर्ने दिन हो। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू आउने खालको दिन हो। चिट्ठा पुरस्कार वा भौतिक उपकरणहरू हात लागि हुने पनि दिन देखिएको छ। प्रतिद्वन्द्वीलाई हराउनका लागि थोरै अवसरहरू मिल्नेछ। आज बोलीमा भने संयम रहनुपर्दछ, आफ्नो भावनालाई कन्ट्रोल गर्नुहोला। त्यसै गरी आज कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले अथवा सामाजिक काम गर्ने व्यक्तिहरूले मनज्ञ धन कमाउन सक्नुहुनेछ, अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, अरूलाई लोभ्याउन सक्नुहुनेछ। नाम इज्जत प्रतिष्ठामा वृद्धि विकास हुने हो। सामाजिक सञ्जालमा तपाईँको प्रशंसा हुने खालको दिन कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल रहनेछ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्य सबल रहनेछ। कामबाट उत्साह जाग्नेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ भने आर्थिक लाभ हुने खालको दिन हो। प्रतिस्पर्धामा तपाईलाई दरिलो साथ मिल्नेछ, हौसला मिल्नेछ, व्यक्तिहरूको समर्थन रहनेछ। पहिलेको कामको सफलताले हौसला बढ्नेछ। आजको दिन दिगो फाइदा हुने कामहरू सुरु गर्न सक्नुहुनेछ। आज शत्रु र रोगबाट मुक्ति मिल्ने खालको पनि दिन देखिएको छ। अस्वस्थ शरीर थियो भने पनि मुक्ति मिल्ने भयो भने तपाईँका शत्रुहरू बढेका थिए भने पनि ती शत्रुहरू बिस्तारै हट्दै जाने खालको समय देखिन्छ। पार्टनरसँग रमाइलो स्थानमा बसेर मिष्टान्न भोजनको अवसर जुट्नेछ। रोजगारका अवसर समेत तपाईँका लागि मिल्नेछन्। आज वैदेशिक अवसरहरू जुट्नेछन्। घरदेखि टाढा रहेर काम गर्नुपर्ने स्थिति आउन सक्दछ भने तपाईँका लागि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुने व्यक्तिहरूका लागि पनि मान प्रतिष्ठा बढ्ने खालको दिन हो। कामबाट सफलता मिल्ने खालको दिन देखिन्छ। परिवारको जेठो सन्तान हुनुहुन्छ भनेदेखि आज महत्त्वपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्ने स्थिति आउन सक्दछ। बिहेका कुराहरू आउन सक्दछन् भने ती बिहेका कुराहरूमा आजको दिन तपाईँले डिसिजन दिनुपर्ने हुन सक्दछ। आकर्षण बढ्ने खालको दिन रहन्छ। दिन शुभ नै रहनेछ। काम धन्दाहरूमा सफलता मिल्नेछ। रोजगारीमा राम्रो रहनेछ। पेसा व्यवसायमा देखिएको असजिलो हटेर जानेछ। समयले साथ दिने खालको दिन छ। पठन पाठनमा उत्कृष्ट परिणाम प्राप्त गर्नुहुनेछ। प्रेम दाम्पत्य जीवन राम्रो रहनेछ। गृहिणीहरूका लागि पनि सामाजिक काम, सामाजिक चर्चा प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ भने परिवारसँग, मित्रसँग भेटघाटको स्थिति बन्ने दिन छ। मीन राशि हुनेहरूका लागि समग्रमा भन्नुपर्दा दिन शुभ नै रहनेछ। शुभ फल प्राप्त हुने खालको दिन छ। शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 70% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जोसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँको चिनाकुण्डलीमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हाम्रो पेजमा नयाँ हुनुहुन्छ भनेदेखि फलो गर्नुहोला, हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला। हामीले फेसबुक पेज र टिकटकमा सानो भिडियो राख्ने गर्दछौँ भने युट्युबमा धेरै विश्लेषण गर्ने गर्दछौँ। फेसबुकमा, टिकटकमा हेर्ने व्यक्तिहरू युट्युबमा पनि जान सक्नुहुनेछ। हरिशरण युट्युब च्यानलमा यहाँले दैनिक राशिफल हेर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना कुण्डली बनाउनु छ भने स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, म्यासेज पठाउन सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ। भन्दै यहाँहरू यतिन्जेल रहेर सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद दिँदै म हरिशरण पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।